विजय दिने प्रभु येशू ख्रीष्ट आज हाम्रो बिचमा हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। अनि आज हामी के सेवाकाईमा छौँ? हजुर, अलिक चर्को स्वरमा भनौँ न, अगमबानी सेवाकाईमा छौँ। त्यो कुरालाई हामी हेर्छौँ। बढ्ता कुरा छ भन्नुको निम्ति। अनि पावलले स्पष्ट कुरा भन्छ, तिमीहरू चाहिँ दुधे बालक जस्तो नभइराख भनिकन पनि। सो कतिवटा ठोस पदार्थ हामी दिने कोसिस गर्छौँ, होइन? सो तपाईँले एकदमै ध्यान दिएर सुन्नुपर्छ। अनि म तपाईँलाई बताउँ, तपाईँ धेरै टाढाबाट आउनुभएको छ, सोमवार, होइन? अनि तपाईँ आउँदै गर्दा, तपाईँ गाडीमा आउँदै गर्दा तपाईँ थुप्रो कुराहरू मनमा बोल्दै आउनुभयो। तपाईँले बोलेको प्रभुले सुन्नुभएको छ। त्यो यात्रा यहाँसम्म आउँदै गर्दा, तपाईँ गाडीमा यात्रा गर्दै गर्दा तपाईँले प्रभुको भलाइलाई देख्न चाहनुभयो। तपाईँको कन्भर्सेसनलाई, तपाईँको बातचितलाई प्रभुले सुन्नुभएको छ। आमेन। प्रभुले हरेक कुरा सुन्नुहुन्छ। आमेन, हालेलुया। यस, तपाईँले नि मान्छेसँग बोल्दै गरेको कुरा पनि कतिवटा नि, अथवा तपाईँको ओठबाट ननिस्किएको गाडीमा बोल्दै गरेको कुरा नि प्रभु जान्नुहुन्छ। आमेन। God is good. प्रभु भलो हुनुहुन्छ। अनि अर्को एकजना व्यक्ति हुनुहुन्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, प्रभुले दिएको हरेक कुरा चाहिँ नि प्रिसियस छ खासमा। एभ्रिथिङ, हरेक कुरा चाहिँ दामी छ, होइन? प्रभुले सोमवान हुनुहुन्छ तपाईँ। प्रभुले तपाईँको गर्भमा अथवा सिधा सिधी भन्ने गर्दा तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ, होइन? अनि त्यो चाहिँ प्रभुको फल हो। त्यो कुरा चाहिँ तपाईँले जोगाउनुहोस्, भन्न खोजेको चाहिँ राख्नुहोस्, गर्भ राख्नुहोस्, नफाल्नुहोस्। प्रभुले दिँदै हुनुहुन्छ। सो ओ मिस्टेकली भइहाल्यो भनेर नसोच्नुहोस्। त्यो कुरा, त्यो पेटमा गर्भमा आएको बच्चालाई फ्याल्ने नसोच्नुहोस्। Don't know, राख्नुहोस् त्यो कुरालाई। प्रभुले दिएको कुरालाई आशिष हो, राख्नुहोस्। आमेन, हालेलुया। हामी वचनमा जानेछौँ। अनि प्रभु भलो हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। आज हामी बोलावटको विषयमा हेर्न गइरहेछौँ। बोलावट, बोलावट, बोलावट भन्नुहोस् त। बोलावट, चर्को आवाजमा, चर्को आवाजमा, अझै चर्को आवाजमा। आमेन। अनि मैले तपाईँलाई स्पेसिफिक बोलावटको विषयमा हामी पछाडि जान्छौँ। जस्तै अगमवक्ताको बोलावट छ, प्रेरितको बोलावट छ, पास्टरीय बोलावट छ, प्रचारकको पास अनि शिक्षकको, बाइबल शिक्षकको बोलावट छ। यो बोलावटलाई हामी अलिक बिस्तारै हेर्छौँ, तर आज मेजर बोलावटलाई हेर्छौँ हामी। मुख्य बोलावट भन्नुहोस् त। मुख्य बोलावट, मुख्य बोलावट, मुख्य बोलावट। तपाईँको जीवनमा चाहिँ बोलावट छ। आमेन। यस्तो मानिसहरू हामी बाइबलमा भेट्छौँ। मलाई थाहा छ रहेछ, मैले थाहा पाइसकेँ, म त्यस्तो पर जान सक्दिनँ म, तर मेरो मुख्य कुरामा म आउँछु। बाइबलमा हेऱ्यो भने यति साह्रो बोलावट भएको व्यक्ति हामी देख्छौँ। अनि उनीहरूको जीवनमा हामी हेर्दै गर्दा शक्तिशाली कार्य भएको छ। हो किन भन्नुहोस् त? शक्तिशाली कार्य भएको छ उनीहरूको जीवनमा, बोलावट छ। तपाईँले हेर्नुभयो भने मोसा एक महान अगुवा लिडर, उसको जीवनमा बोलावट थियो। परमेश्वरको बोलावट मोसाको जीवनमा थियो। जसै मोसाको जीवनमा परमेश्वरले बोलावट राखिदिनु भयो नि, जन्मनु बित्तिकै उसको जीवनमा सतावट सुरु भएको छ। सतावट सुरु भएको छ मोसाको जीवनमा। मोसा जन्मिने साथै कतिजना बच्चाहरू मारिए, तर मोसालाई मार्न सकेन। किन भन्नुहोस् त? मोसाको जीवनमा बोलावट थियो। आमेन। तपाईँहरूलाई थाहा छ, दानिएल आफैलाई पनि सिंहको खोरमा चाहिँ फ्यालिदिएको, तर सिंहले निल्न सकेन दानिएललाई। किन भन्नुहोस् त?
दानियलको जीवनमा बोलावट थियो। आमेन। शद्रक, मेशक, अबेदनगोलाई आगोको भट्टीमा फ्यालिदिएको, तर आगोले उनीहरूलाई जलाउन सकेन। बाइबलले शक्तिशाली कुरा भन्छ, शद्रक, मेशक, अबेदनगोको साथमा अर्को एकजना चौथो व्यक्ति खडा हुनुहुन्थ्यो। आमेन। अनि जसै तपाईँले मुनि हेर्नुभयो भने दामी कुरा भन्छ, शद्रक, मेशक, अबेदनगोको लुगा पनि गन्ध पनि आएको थिएन, आगोको बास्ना पनि थिएन। यहाँसम्म कि शद्रक, मेशकको अबेदनगोको शरीरलाई मात्र होइन, उनीहरूको वस्त्रलाई सानो भागलाई पनि आगोले जलाउन सकेन, किनभने उनीहरूको जीवनमा के थियो? बोलावट थियो। कतिपटक हाम्रो जीवनमा परमेश्वरको बोलावट हुन्छ। तपाईँले बुझ्नुहोस्, तपाईँ लडाइँको निम्ति चुनिएको, तपाईँ लडाइँको निम्ति चुनिएको। परमेश्वरले तपाईँको जीवनमा बोलावट राख्नु भएको छ। तपाईँले बुझ्नुभयो मेरो बोलावट परमेश्वरमा छ भन्ने बित्तिकै तपाईँले तपाईँको दिमागमा के सोच्नुपर्छ? म लडाइँको निम्ति बोलाएको, वारको निम्ति, लडाइँको निम्ति बोलाएको। परमेश्वरको बोलावट जीवनमा सबै कुरा पुरा होस् नहोस्, तर परमेश्वरको बोलावट चाहिँ पुरा हुनुपर्छ। आमेन। सो म तपाईँलाई भन्न चाहन्छु, तपाईँ परमेश्वरले चुनेको जन हो, परमेश्वरले प्रेम गरिकन तपाईँको नाउँलाई पुकारिकन बोलाएको जन हो। तपाईँको बोलावटबाट नभाग्नुहोस्। होइन, बोलावटमा थुप्रो सङ्घर्ष आउँछ। एलिया आफै स्वर्गबाट आगो झारे। अलिकति पर गइकन हामीले हेर्छौँ भने एलिया यति साह्रो डिप्रेस भयो। उसको जीवनमा जसै उसले सङ्घर्षहरू आउन देख्यो थाल्यो नि, शत्रुहरू उसको पछि लाग्यो नि, उसले पनि गिभ अप गर्ने, अब चाहिँ म सक्दिनँ भन्ने स्थितिमा आइपुग्यो। अनि एउटा अम्लिसो झाडीमा गइकन उसले प्रार्थना गर्छ, पुग्यो मलाई प्रभु, it's enough, अब यहाँभन्दा उता म सक्दिनँ भन्नु खोजेको खासमा उसले, म त मेरो पिता पुर्खाभन्दा सबैभन्दा तुच्छ रहेछु। एलियाले उसको बोलावटलाई अन्त्य गर्नु खोज्दैछ अम्लिसो झाडीमा। होइन, बोलावट हुने मान्छेको जीवनमा सङ्घर्ष आउँछ। थुप्रो पटक मलाई पनि गिभ अप गर्नु मन लागेको, मैले धेरै पहिला बुझेँ प्रभुको बोलावटलाई मेरो जीवनमा। जब ठुलो रिभाइभल आएको थियो त्यति बेला मैले बुझेको प्रभुको बोलावट मेरो जीवनमा छ भनिकन। तर यति साह्रो सङ्घर्ष आयो मेरो जीवनमा, ठुलो अप्स एन्ड डाउन आयो होइन। थुप्रो पटक प्रभुको बोलावटबाट भाग्नु खोजेको, मलाई संसारको कुराहरू मन परेको, खासमा प्रभुतिर पनि हिँड्दैछु, फेरि संसारको कुरा पनि त्याग्नु सकेको छैन होइन। फेरि फर्केर आएँ प्रभुमा अनि मेरो जीवन मैले समर्पण गरेँ। जसै हाम्रो लेट टाइममा ठुलो जागृति आयो, त्यो टाइममा मैले प्रभुलाई भने, जानिजा त्यत्रो ज्यादा जानेर होइन, प्रभुको बोलावट के हो, प्रभुसँगको जिउनु जिआई के हो, प्रभु परमेश्वरसँगको, प्रभु येशू ख्रीष्टसँगको हिँडाइ के हो भन्ने मलाई थाहा थिएन। तर हृदयमा मैले एउटा सङ्कल्प गरेको थिएँ, प्रभु म तपाईँको सेवा गर्छु भनिकन। सानो थिएँ म धेरै, अनि ड्रग एडिक्टको ब्याकग्राउन्डबाट आएको म आफै, म खतरा ड्रग एडिक्ट हो भूतपूर्व पहिला, तर अहिले चाहिँ म क्राइस्ट एडिक्ट हो। मलाई येशू ख्रीष्ट नभई हुँदैन। विगतको दिनमा मलाई त्यो ड्रग्स नभई हुँदैन थियो, तर आजको दिनमा मलाई येशू नभई हुँदैन। म कन्भर्ट भएको छु ड्रग एडिक्टबाट क्राइस्ट एडिक्टमा। एडिक्ट भनेको थाहा छ, के कुराको लत लाग्नु हो, त्यो कुरा नभई नहुनु चाहिँ एडिक्टको खासमा लत हो। अनि मलाई पवित्र आत्माको लत लागेको छ, मलाई पवित्र आत्माको लत लागेको छ। परमेश्वरको वचनले भन्दछ, दाखमतले नमातियो तर पवित्र आत्माले भरिपूर्ण हो। आमेन। मैले दाखमतले मात्न छोडिसकेँ, म धेरै भयो। अहिले म पवित्र आत्माको उपस्थितिमा रमाउँछु। आमेन, हालेलुया। म त्यो ब्याकग्राउन्डबाट आएको, अनि मेरो जीवनमा थुप्रो पटक मैले मृत्युलाई देखेको छु, धेरै नजिकबाट, यसरी धेरै नजिकबाट, एकचोटि मात्र होइन, बार बार देखेको छु मृत्युलाई मैले, यस्तो नजिकबाट देखेको छु मैले। अनि प्रभुले मलाई त्यो मृत्युको मुखबाट तानिकन निकाल्नुभयो।
समय बादमा फेरि प्रभुबाट टाढा भाग्न खोजेको म जसै प्रभुबाट भाग्न कोसिस मात्र गर्दै थिएँ नि, मेरो जीवनमा यस्तो डरलाग्दो घटना आयो। मसँगै बाइकमा चढेको मेरो भाइ एक्सिडेन्ट भएर त्यति बेला बित्यो। त्यति बेला मात्र झसङ्ग भयो। त्यो टाइम चाहिँ लास्ट टाइम हो, लास्ट टाइम हो मेरो जीवनको त्यो घटना। त्यति बेला मलाई भरे मात्र झसङ्ग भयो। खासमा मलाई यति साह्रो त्यो टाइममा चाहिँ मैले किन गिभअप गर्नु खोजेँ भने मेरो नाम मात्र एलिया होइन, मेरो क्यारेक्टर पनि लास्ट खासमा चाहिँ एलिया जस्तो छ क्या। म सेवाकाई गरिरहेको थिएँ होइन, प्रभुले शक्तिशाली काम गरिराख्नु भएको थियो, प्रभुले उहाँको भलाइलाई मैले देखिरहेको थिएँ, मेरो जीवनबाट प्रभुले काम गरिराख्नु भएको थियो, म आफैलाई फिल गरिरहेको थिएँ म परिवर्तन हुँदैछु भन्ने। तर अलिकति पर गइकन मेरो जीवनमा सानो कष्ट आएको थियो। मेरो निम्ति चाहिँ ठुलो थियो, तर प्रभुको निम्ति सानो रहेछ खासमा, होइन? अनि एक्कासी मेन्जाइटिस भयो टाउकोमा। म सेवाकाई गरिरहेको व्यक्ति सुन्नुहोस् ल, सेवाकाई गरिरहेको मान्छे, टाउकोमा समस्या देखा पर्यो। अनि यति साह्रो, यति साह्रो, यति साह्रो अन्तिम स्टेजमा आयो। डक्टरले भन्यो बाँच्दैन, 7 देखि 14 दिन मिति, त्योभन्दा उता बाँच्दैन। अनि मलाई त्यति बेला चाहिँ पोल्यो क्या मन। अनि मैले त्यति बेला चाहिँ भने, प्रभु म त तपाईँकै सेवाकाई गरिरहेको थिएँ, मान्छेले के भन्यो होला, म त बेडमा छु, मान्छेले के भन्यो होला मेरो बारेमा, प्रभु चाहिँ आश्चर्य कर्म गर्ने, शक्तिशाली चङ्गाई गर्ने भनिकन मैले नै प्रचार गरेको छु थुप्रो ठाउँमा, तर आजै म बेडमा छु, यस्तो हो भने त म सक्दिनँ प्रभु। त्यहाँदेखि मैले मेरो जीवनमा के गरेँ, प्रभुबाट भाग्न खोज्ने त्यहाँदेखि मैले सुरु गरेँ। म रिकभर त बिस्तारै बिस्तारै भयो, तर यति साह्रो लेट भयो। दिनमा 9000 mg चाहिँ म औषधि खान्थेँ। कस्तो हुन्थ्यो होला शरीर भन्नुहोस् त, छाला डढेर पुरै पाप्रै पाप्रा, यो ओठहरू चिरै चिरा। लाइफ मलाई देख्ने बहिनीहरू यहाँ छ, बहिनीहरूले देखेको छ मेरो हालत कस्तो थियो भनिकन। कसैलाई लागेको थिएन होला यसले दाइ फेरि यसरी उभिन्छ भनेर, कसैले सोचेको थिएन होला यो भाइ फेरि पनि खडा हुन्छ हाम्रो बिचमा भनेर कसैले सोचेको थिएन होला। त्यहाँ मन दुखेको मलाई चाहिँ प्रभुको सेवाकाई गरेर आएको सानो सानो परिस्थिति आएको जीवनमा मैले हात उठाइहालेँ, म सक्दिनँ अब। अनि त्यहाँदेखि म प्रभुबाट भाग्न कोसिस गरिरहेको थिएँ, भाग्ने कोसिस गरिरहेको थिएँ, प्रभुबाट भाग्ने कोसिस गरिरहेको थिएँ। योना जस्तै, योना प्रभुबाट भाग्न खोजेको हो किन भन्नुहोस् त? ट्याप्प माछाले निलिकन पेटमा 3 दिन 3 रात राखिकन अनि त्यहाँभित्र चाहिँ उसले शिक्षा पायो होइन, त्यहाँभित्र उसले शिक्षा पायो, म प्रभुबाट भागेर कहीँ पनि मेरो बोलाबाट भागेर जान सक्दिनँ रहेछु भनेर योनाले चाहिँ माछाको भुँडीमा उसले चाल पायो। मैले चाहिँ त्यति बेला चाल पाएँ जब मेरो साथी चाहिँ बित्यो। दुःख लाग्दो कुरा हो। मेरो भाइ जो म बाइकमा थिएँ, हाम्रो एक्सिडेन्ट भयो, ठुलो एक्सिडेन्ट भयो। त्यति बेला चाहिँ ढक्कन उग्रियो। मेरो जीवनमा, मेरो शरीरमा एउटा पनि चोट थिएन, ठुलो एक्सिडेन्ट भएको भाइ त्यो एक्सिडेन्टमा बित्यो, मेरो शरीरमा एउटा पनि चोट थिएन। अनि भरे राति मैले गइकन त्यति बेला मैले विचार गरेँ, अह म प्रभुबाट भागेर भाग्न सक्दिनँ रहेछु। योनाले पनि मलाई मृत्युले अब निल, अब म मर्छु भनेर हाम फालेको हो नि त, म सक्दिनँ, म यो त्यो तुच्छ व्यक्ति चाहिँ जसले गर्दा चाहिँ ठुलो तुफान समुद्रमा आएको छ, अब मलाई फ्याँकिदेऊ समुद्रमा भनेको उसले खास चाहिँ कमिटेड सुसाइड गरेको, खासमा अब उसले निदो गरेको हो मर्नको निम्ति। जसो मर्न भनेर चाहिँ उसलाई चाहिँ समुद्रमा मरोस् भनिकन फ्याल्यो नि, योनालाई माछाले निलिकन लग्यो, मर्नु पाएन। तपाईँको जीवनमा बोलावट छ भने नि मृत्युले पनि तपाईँलाई निल्नु सक्दैन। आमेन। जसै एलिया डिप्रेस भएको थियो अम्लिसोको झाडीमा, अनि ऊ त्यहाँ निदाउँछ।
उसको यात्रा त्यहीँ सकेको छैन। स्वर्गदूत आइकन भन्छ, उठ अनि रोटी खाऊ, किनभने यात्रा लामो छ। तपाईँको जीवनमा बोलावट छ, तपाईँको जीवनमा सङ्घर्ष आउँछ, परिस्थितिहरू ठुलो होला, तर परमप्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ। मृत्युले निलोस् भनिकन योनालाई चाहिँ समुद्रमा फ्यालेको, तर परमप्रभुले माछा पठाइकन बचाउनु भयो। एलिया पनि अब म सक्दिनँ सेवकाई गर्न प्रभु प्रभु भनिकन ऊ अम्लिसोको झाडीमा घुँडा टेकिकन प्रार्थना गरेको व्यक्ति, परमप्रभुले स्वर्गदूत पठाइकन बल दिनुभयो अनि उसले उसको जीवनमा दौडलाई पुरा गरेको छ। आमेन। अनि तपाईँ चाहिँ बोलावट पाएको व्यक्तिहरू हो। तपाईँलाई कुनै पनि मृत्युले तपाईँलाई निल्दैन, कुनै पनि त्यस्तो परिस्थितिले तपाईँलाई लडाउनु सक्दैन। तपाईँ फेरि उठिकन परमप्रभुको निम्ति खडा हुन्छ। आमेन। त्यस्तो कुनै कुरा छैन तपाईँको बोलावटलाई अन्त्य गर्न सक्ने, किनभने परमप्रभुको वचनले भन्दछ रोमीको पुस्तकमा, परमेश्वरको वरदान अनि बोलावट चाहिँ अटल छ। आमेन। अनि म तपाईँको जीवनमा घोषणा गर्छु, परमेश्वरको बोलावट चाहिँ तपाईँको जीवनमा अटल छ। न त कुनै परिस्थितिले, न त कुनै सङ्घर्षले, न मृत्युले, न दुःख, न कष्टले तपाईँलाई केही कुराले पनि तपाईँको बोलावटबाट रोक्न सक्दैन। तपाईँले तपाईँको दौडलाई पुरा गर्छ, तपाईँको दौडलाई तपाईँले पुरा गर्छ। आमेन। तपाईँको दौडलाई तपाईँले पुरा गर्छ। तपाईँ चाहिँ दौड पुरा गर्ने व्यक्तिहरू हो। आमेन। अनि तपाईँले एक दिन भन्छ, जसरी पावलले भन्यो, मैले मेरो दौडलाई सकाएको छु। आमेन। तपाईँले तपाईँको दौडलाई पुरा गर्नुपर्छ। जबसम्म तपाईँले तपाईँको दौडलाई पुरा गर्दैन, तपाईँ हराउँदैन। आमेन, आमेन। अब हामी थोरै बोलावटलाई, मेजर कलिङ्स के अरे, मुख्य बोलावट। आमेन। हामी प्रिचिङ टिचिङ सँगसँगै टुगेदर हामी जानुपर्छ। आमेन। अनि तपाईँहरूले मसँग खोल्नुहोस्, तिमोथी 1:9 यसरी भन्दछ, उहाँले हामीलाई उद्धार गर्नुभयो। मसँग भन्नुहोस् त, उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनु भयो। के द्वारा अरे? पवित्र बोलावटद्वारा। भन्नुहोस् त, पवित्र बोलावट, पवित्र बोलावटद्वारा। आमेन। तपाईँ र ममा चाहिँ एउटा पवित्र बोलावट छ। आमेन। हात उठाइकन भनौँ न, आमेन, आमेन। किनभने मलाई मात्र पवित्र बोलावट भएको हो कि क्या हो? सबैलाई पवित्र बोलावट छ नि, चाहिँ सबैलाई लेखेको वचन हो। दोस्रो तिमोथी 1:9 भन्छ, उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनु भयो, हाम्रो कामको आधारमा होइन, तर उहाँको आफ्नो अभिप्राय र अनुग्रहको आधारमा हो। आमेन। यहाँ के भनेको छ भने परमेश्वरले हामीलाई एउटा पवित्र बोलावटद्वारा बोलाउनु भएको छ, त्यो चाहिँ हाम्रो कामहरूद्वारा होइन। तपाईँ र मैले कति भक्ति गऱ्यौँ, तपाईँ र म प्रभुमा कति असल छौँ, तपाईँ र मैले कति प्रार्थना गऱ्यौँ भन्ने कुराले यो बोलावट चाहिँ तपाईँ र मैले पाएको होइन। यो बोलावट चाहिँ स्पष्ट भन्छ पावलले, अनुग्रहद्वारा तपाईँ र मैले पाएको हो। अनि त्यस पछाडि के छ? अनुग्रह अनि उद्देश्य छ। तपाईँ र मेरो बोलावट चाहिँ त्यसै पाएको बोलावट होइन, उद्देश्य छ। भन्नुहोस् त, उद्देश्य छ। के छ? उद्देश्य छ। तपाईँ र मैले पाएको बोलावट चाहिँ त्यत्तिकै होइन, त्यसको पछाडि उद्देश्य छ। अनि त्यो बोलावट चाहिँ तपाईँ र मैले हाम्रो कामद्वारा पाएको होइन, त्यो बोलावट चाहिँ परमेश्वरको अनुग्रहद्वारा पाएको। मोशा आफै नै बकबके व्यक्ति हो, बोल्नु नजान्ने। जब परमेश्वरले बोलाउनु भयो नि मोशालाई, मोशाले के भन्छ? म त बोल्नै जान्दिनँ त प्रभु। यदि उसको शरीरको क्वालिफिकेसन हेर्ने हो भने मोशा एउटा सक्षम लिडर चाहिँ होइन, किनभने एउटा सक्षम लिडरले चाहिँ दामी बोल्न जान्नुपर्छ। तर मोशाले भन्दैछ, म त बोल्नै जान्दिनँ प्रभु, म त बकबकै छु। अनि परमेश्वरको बोलावट चाहिँ तपाईँ र मैले पाएको चाहिँ हाम्रो शरीरको क्वालिफिकेसनमा होइन, प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा हो। तपाईँले हेर्नुभयो भने परमेश्वरले दाउदलाई बोलावट दिनुभयो राजा हुनको निम्ति। अनि यिशैको घरानामा थुप्रै दाजुभाइहरू थिए दाउदको। अनि शमूएल जान्छ, शमूएल अगमवक्ता गइकन यिशैलाई भन्छ, तिम्रो छोराहरूलाई बोलाऊ, किनभने परमप्रभुले चुन्नु भएको छ तिम्रो घरानामा एकजना। अनि दाजुभाइहरूलाई सरक्क यिशैले उभ्याउँछ। सबैजना हट्टाकट्टा दरिलोहरू हो, हेर्दै लडाकु खालको वरियर्स टाइपको उनीहरू, एकदमै हाइट भएको, एकदमै ज्यान भएको। अनि शमूएलले हेर्न थाल्छ, जेठालाई हेर्छ, शरीरद्वारा उसको क्वालिफिकेसन शारीरिक हिसाबले हेर्दै गर्दा जेठा छोरा पनि योग्यको छ, अर्को हेर्छ, अर्को पनि छ, अर्को पनि, अर्को पनि, अर्को पनि। जसै शमूएलले नि त्यहाँ मध्येको जो चाहिँ राजा राजा जस्तो देखिन्थ्यो नि, उसलाई अभिषेक गर्नु लागेको थियो, तर परमप्रभुले होइन भन्नुभयो। शमूएलले चाहिँ के हेर्दै थियो भन्नुहोस् त? बाहिरको क्वालिफिकेसनलाई हेर्दै थियो, शारीरिक कुरालाई हेर्दै थियो, कतिको दरिलो छ, कति हेर्दा राजा हुने जस्तो, राजा राजा जस्तो देखिन्छ भन्ने कुरालाई हेरिरहेको थियो। तर परमप्रभुले होइन भन्नुभयो शमूएललाई। अनि शमूएलले अगमवक्ताले सोध्छ, अरू कोही छ? एउटा सानो फुच्चे बालक छ जो चाहिँ भेडा चराउनु गएको छ, जङ्गलमा छ, त्यो त राजा हुने खालकै छैन। परमप्रभुले भन्नुहुन्छ, त्यही हो, त्यही हो, त्यही हो, इजरायलमा हुन आउने अब नयाँ राजा चाहिँ त्यही व्यक्ति हो, दाउद, जो शरीरमा सानो थियो। प्रभुको बोलावट चाहिँ नि शारीरिक हिसाबमा हामीले प्राप्त गरेको होइन। तपाईँ र मेरो कति के कुरामा हामी सक्षम भन्ने कुरामा पाएको होइन। तपाईँ र मैले पाएको बोलावट चाहिँ प्रभु येशू ख्रीष्टको अनुग्रहमा हो। त्यो अनुग्रह चाहिँ सित्तैमा तपाईँ र मैले पाएको हो। त्यो अनुग्रह चाहिँ देहधारी भयो, अनि त्यो अनुग्रह चाहिँ प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ। अनि त्यही अनुग्रहले चाहिँ हाम्रो सबै दुःख कष्टलाई, अयोग्यतालाई बोकिकन लानुभयो। अनि त्यही प्रभु येशू ख्रीष्टमा पाएको बोलावट तपाईँ र मैले हो। आमेन। कति मजाको कुरा छ, हो किन भन्नुहोस् त? दामी कुरा छ। त्यो बोलावट चाहिँ अटल छ भन्छ रोमीको पुस्तकले। आमेन। भन्नुहोस् त, अटल छ। बोलावट अटल छ, अटल छ। आमेन। अनि हामी बुनि हेरौँ दोस्रो कोरिन्थी 11:23 यहाँ पावलले दामी कुरा लेखेको छ। म यो चाहिँ म पढ्नै चाहन्छु, म आफै पढ्छु, तपाईँले लेख्नुहोस् ल, अनि घरमा गएर मनन गर्नुहोस्। पावल प्रेरित, शक्तिशाली परमेश्वरको बोलावट पाएको व्यक्ति। अनि पावलले यसरी भन्नुहुन्छ, म प्रेरित हुनलाई बोलाइएको भनिकन, अनि म प्रेरित सँगसँगै शिक्षक हुनलाई बोलाइएको। पावल प्रेरित उहाँ आफै पनि प्रभु येशू ख्रीष्टद्वारा बोलाइएको प्रेरित हुनुहुन्छ। दोस्रो कोरिन्थी 11 देखि हामी पढ्दै जानेछौँ, तपाईँले मजाले सुन्नुहोस् ल। यहाँ पावल प्रेरितलाई दमस्कसको बाटोमा बोलावट भयो। त्यहाँ प्रभु येशू ख्रीष्टसँग जसै इन्काउन्टर, जम्का भेट भयो, अनि त्यहाँबाट पावलको जीवन परिवर्तन भएको छ। त्योभन्दा हामीले अगाडि पावलको जीवनलाई हेऱ्यौँ भने पावल सावल थियो। सावल यति साह्रो दुष्ट व्यक्ति हो, होइन? विश्वासीहरूलाई, प्रभु येशू ख्रीष्टलाई पछ्याउनेहरूलाई सतावट गर्ने व्यक्ति, ज्यालमा थुनिकन कोर्रा हान्नु लाउने व्यक्ति पावल हो। अनि कतिवटा ठाउँमा हामीले हेऱ्यौँ भने के छ भने स्तफनसको जुन मृत्यु थियो नि, त्यहाँ पावल सहभागी थियो भन्छ। जतिजना ढुङ्गा हाने नि स्तफनसलाई, त्यस बिचमा पावल प्रेरित पनि थियो भन्छ। त्यति बेला पावल पावल भएको थिएन, सावलै थियो। अनि पावल प्रेरित पछि आइकन प्रभुले जब प्रभुमा उसले प्रेरित या बोलावट पायो, अनि उसको जीवनलाई हामी यस्तो शक्तिशाली मजाको कुरालाई देख्छौँ। पावल यति साह्रो प्रकाशले भरिएको व्यक्ति, यति साह्रो प्रकाशले स्वर्गको कुराहरू, स्वर्ग त ऊ कतिचोटि गयो, स्वर्गको कुराहरूलाई कतिचोटि उसले देखेको छ, तर उसले त्यो कुरा कहिले पनि बताएको छैन। पावलले एउटै कुरा, दामी कुरा भन्नुहुन्छ, यदि मैले गर्वै गर्नुपर्ने हो भने मैले पाएको प्रकाशहरूमा पनि म गर्व गर्न सक्छु, म त्यो कुरामा गर्व गर्दिनँ, तर म एउटै कुरामा गर्व गर्छु, प्रभु येशू ख्रीष्टको निम्ति खाएको मैले कष्टहरूमा म गर्व गर्छु। आमेन। पावलको कष्ट, आज हामी पावल प्रेरितको यति साह्रो पुस्तक, अधिकांश नयाँ करारको नि पुस्तकहरू चाहिँ पावल प्रेरितले लेख्नुभएको छ। त्यो व्यक्तिको जीवन यति साह्रो मजाको छ। अनि म हिजो यो जसै म यो खण्डलाई म निकालिकन जसै म यो कुरामा केन्द्रित हुँदै थिएँ, अनि म सोच्दै थिएँ, म आँखा बन्द गरिकन म सोचिरहेको थिएँ, पावलले मुनि के भन्नुहुन्छ भने नि, जब नि उहाँलाई पक्रनको निम्ति, उहाँलाई मार्न भनेको निम्ति, मार्नको निम्ति शत्रुहरू आए नि दमस्कसमा, पावल प्रेरितलाई चाहिँ डालोमा माथि कौसीबाट डालोमा हालिकन मुनि झारिकन भाग्नको निम्ति माथि त्यहाँको विश्वासीहरूले बाटो बनाइदिएको छ। डालोमा हालिकन पावल प्रेरितलाई माथिबाट डोरीले यसरी इनारमा जगलाई बाल्टीलाई तल खसाए जस्तो पावललाई त्यसरी झारिकन पावललाई भाग्न लाउनु भएको छ। कस्तो व्यक्ति होला प्रभुको निम्ति। अनि म आफैलाई पावलको ठाउँमा राखिकन हेर्दै थिएँ, कस्तो हुन्थ्यो होला त्यो कन्डिसन क्या। डालोमा छ, मार्न भनेको निम्ति शत्रुहरू आइरहेको छ होइन। त्यो पनि पावल प्रेरितले त्यहाँ गिभअप गरेको छैन, ऊ त्यहाँबाट भागिकन अर्को ठाउँ फेरि प्रचार गर्नुभएको छ। अनि पावलको यहाँ मजाले यसरी भन्नुहुन्छ, 23देखि तल म पढ्छु, 23को पनि अलिक तलबाट पावलले यसरी भन्नुहुन्छ, के तिमीहरू ख्रिस्टका सेवक हुन्? म अझ असल सेवक हुँ। पागल चाहिँ म बोलिरहेछु। मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरैपल्ट परे, अनगिन्ती कोर्रा खाए, मृत्युको मुखमा बारम्बार परे, 5 पल्ट मैले यहुदीहरूका हातबाट 1 कम 40 कोर्रा खाएँ। येशू ख्रिस्टभन्दा चाहिँ 4चोटि, 4 टाइम्स ज्यादा खाएको छ। तपाईँहरू मैले प्यासन अफ क्राइस्ट हेरेका छौँ, प्रभु येशू ख्रिस्टको त्यो फिल्म हेरेका छौँ होइन? सबैजनाले हेर्नुभएको छ? प्यासन अफ क्राइस्ट हेर्नुभएको छ? त्यहाँ येशू ख्रिस्टले कोर्रा खाएको हेर्नुभएको छ? हेर्नुभएको छ? एक्ज्याक्ट सेम टु सेम त्यही कुरा चाहिँ पावलले प्रभु येशू ख्रिस्टभन्दा 4चोटि ज्यादा, 4चोटि भनेको 1 2 3 4 होइन, 39 कोर्रा चाहिँ उसले 4 पटक ज्यादा खाएको छ। पावल त्यतिकै पावल भएको होइन नि। अनि अझै मुनि हेरौँ, 3 पल्ट मलाई लौराले पिटे, 1 पल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भयो, एक दिन एक रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूका जोखिममा परे, डाकुहरूको जोखिममा, आफ्नो जातिका मानिसहरूका जोखिममा, अन्य जातिहरूका जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूबाट आउने जोखिममा, परिश्रम र कष्टमा, कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा परे, अनि अरू कुराहरू बाहेक सबै मण्डलीहरूका फिक्रीको बोझ म माथि छ। को दुर्बल छ र म चाहिँ छैन, को पापमा फसाइएको छ र म चाहिँ व्याकुल हुँदिन। अनि मैले 30मा मैले गर्व नै गर्नु पर्यो भने म आफ्नो कमजोरी देखाउने कुराहरूमा गर्व गर्नेछु। आमेन, हालेलुया। पावल प्रेरितको लागि हामी ताली बजाइदिउँ न त। प्रभु येशू ख्रीष्टको प्रचारको निम्ति पावलले यति साह्रो कष्ट भोगेको छ, उसले उसको जीवनमा यति साह्रो दुःख भोगेको छ। पावलले भन्नुहुन्छ, कसलाई दुःख छ र मलाई चाहिँ छैन, होइन? थुप्रो पटक चाहिँ प्रभु येशू ख्रीष्टको प्रचार गर्नु जाँदै गर्दा चाहिँ म भोकै उपवासमा बिताएको छु, दिन र रात जाडोमा भोकै भोकै नग्नतामा, उसँग वस्त्र पनि थिएन रहेछ कतिचोटि। बोलावट पाएको व्यक्ति चाहिँ त्यस्तो हुनुपर्छ। हाम्रो जीवनमा केही कुराहरू नहुँदै गर्दा पनि परमेश्वरको उद्देश्य हामीले पुरा गर्नै पर्छ। आमेन। परमेश्वरको उद्देश्य पुरा गर्नै पर्छ, तपाईँ र मैले गर्नै पर्छ। पावल प्रेरित त्यस्तो व्यक्ति हो, उसको जीवनमा कष्ट सङ्घर्ष हुँदै गर्दा पनि ऊ नाङ्गै नाङ्गै प्रभु येशू ख्रीष्टको प्रचार गरेको छ। भोकै भोकै पनि उसले प्रभु येशू ख्रीष्टको निम्ति कहिले पनि हिँड्न छोडेन। त्यसै कारण अन्तिममा आइकन उसले भन्न सफल भयो, मैले मेरो दौडलाई सकाएँ। आमेन, हालेलुया। पावल प्रेरित एकदमै शक्तिशाली प्रेरित। अनि आजको दिनमा पनि हामीलाई यस्तो प्रेरितहरू चाहिएको छ। आमेन, हालेलुया, हालेलुया। प्रभुले यो पुस्तामा पनि पावल जस्तै प्रेरितहरू निर्माण गर्नुभएको छ। आमेन, हालेलुया, हालेलुया। पेन र डट छ भने खोल्नु उयो गर्नुहोस् ल। वचन एकदमै खोल्नु जरुरी छ। आमेन। वचन खोल्नु जरुरी छ है मण्डली, हामीले वचन सिक्न जरुरी छ। किनभने यसरी यहाँ भन्नुहुन्छ, पहिलो पत्रुस 2:2 के भन्छ भने नि, उद्धार पाइसकेको नयाँ बालकहरू भने आत्मिक दुधको तृष्णा गर भनिकन यसरी भन्छ पत्रुसको पुस्तकमा है। अनि यहाँ चाहिँ के भनेको छ भने आत्मिक दुधको भनेको छ। तपाईँले त्यो आत्मिक दुध भनेको चाहिँ के हो भने परमेश्वरको वचन हो। परमेश्वरको वचन चाहिँ आत्मिक दुध हो। यदि तपाईँ र म उद्धार पाइकन नयाँ बालक भइसकेका छौँ भने आत्मिक वचनको तृष्णा गर, ताकि के हुन सक, आफ्नो मुक्तिमा बढ्न सक। यदि तपाईँ र म उद्धार पाइकन नयाँ भइसकेका छौँ भने तपाईँ र मैले मुक्तिमा बढ्नु जरुरी रहेछ। हालेलुया, हालेलुया। हात उठाएर हालेलुया। तपाईँ र म प्रभु येशू ख्रीष्टलाई ग्रहण गरिकन उद्धार पायौँ, अब मुक्ति पायौँ, त्यतिमै सीमित रहने होइन। तपाईँ र म चाहिँ अब मुक्तिमा बढ्नु जरुरी रहेछ। आमेन। यदि तपाईँ मुक्तिमा बढ्ने हो भने तपाईँले एउटा कुराको तृष्णा गर्नुपर्ने रहेछ, त्यो चाहिँ आत्मिक वचनको, प्रभु येशू ख्रीष्टको वचनको तृष्णा तपाईँले गर्नुपर्छ। जति तपाईँ त्यो वचनलाई खानुहुन्छ त्यति तपाईँ मुक्तिमा बढ्नुहुन्छ। आमेन। मुक्तिमा बढ्नको निम्ति के गर्नुपर्ने रहेछ? हजुर, वचन खानुपर्ने रहेछ। खाँदै हुनुहुन्छ? खाँदै हुनुहुन्छ? यस, प्लिज पक्रिदिनुहोस् ल, किनभने सबैको फोकस नानीमा भयो। वचन सुन्नु जरुरी छ, किनभने मैले तपाईँलाई बताउँदैछु, मुक्तिमा बढ्ने हो भने तपाईँ र मैले वचन खानु जरुरी रहेछ। मुक्ति चाहिँ तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्ने बित्तिकै नि तपाईँले मैले पायो, तर मुक्ति चाहिँ बढ्ने कुरा हो, बढ्ने कुरा हो। त्यो बढ्नको निम्ति चाहिँ तपाईँ र मैले वचनलाई बुझ्नुपर्छ, वचनलाई खानुपर्छ। हालेलुया। हामी ब्याक टु रोमीमा छौँ। अनि म लगभग लगभग अब अन्तिम अन्तिममा आइसकेँ। अनि अलिक पछि हामी बादमा स्पेसिफिक बोलावटलाई हेर्छौँ, अगमवक्ताको बोलावटलाई, प्रेरितको बोलावटलाई हामी पछि हेर्छौँ। तर यो चाहिँ मुख्य बोलावट, यो चाहिँ सबै ख्रिस्टियनजनहरूको निम्ति दिइएको बोलावट हो। भन्नुहोस् त, मुख्य बोलावट, मुख्य बोलावट। तपाईँ र म चाहिँ, तपाईँ र भन्नुहोस् त मसँग, तपाईँ र म बोलावट पाएको मानिस हो। र त्यो बोलावट चाहिँ पवित्र बोलावट हो। आमेन, आमेन। हामी हेर्दैछौँ। अब त्यो मुख्य बोलावटमा अझै म पुगेको छुइनँ। त्यो मुख्य बोलावटलाई म तपाईँको बेन्चमा पस्किन चाहन्छु। तपाईँ र मैले पाएको मुख्य बोलावट चाहिँ अगमवक्ता जस्तो हुनु होइन, प्रेरित जस्तो हुनु होइन, बाइबल शिक्षक जस्तो हुनु होइन, पास्टर जस्तो हुनु होइन। तपाईँ र मैले पाएको मुख्य बोलावट चाहिँ प्रभु येशू ख्रीष्ट जस्तो हुनु हो। आमेन, हालेलुया। को जस्तो हुनु अरे? ख्रीष्ट जस्तो हुनु। अगमवक्ता जस्तो हुनु खोज्नुभयो भने नि अगमवक्ता लड्छ, तपाईँ डिसपोइन्ट हुन्छ। प्रेरित जस्तो हुनु खोज्नुभयो भने नि कोही प्रेरितहरू पनि सिद्ध छैन। र तपाईँ र मेरो मुख्य बोलावट चाहिँ प्रभु येशू ख्रीष्ट जस्तो हुनु हो। अगमवक्तालाई हेरेर नहिँड्नुहोस्, प्रेरितलाई हेरेर नहिँड्नुहोस्, तर उनीहरूबाट केही कुरा सिक्नुहोस्। तर तपाईँ र मेरो हुने चाहना चाहिँ एकजना मात्र हुनुहुन्छ। तपाईँ र मैले एउटै मात्र हुने कोसिस गर्नुपर्छ, त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हो। त्योभन्दा अरू केही कुराहरू छैन। कोही जस्तो हुन नखोज्नुहोस्। आमेन। तपाईँ र मेरो बोलावट कस्तो अरे? येशू ख्रीष्ट जस्तो हुन हो। रोमीको 8:28 हामी हेर्नेछौँ। हालेलुया। तपाईँ मैसँग हुनुहुन्छ? हुनुहुन्छ? मैसँग हुनुहुन्छ कि स्वर्ग भ्रमणमा जानुभयो? यही हुनुहुन्छ? ओके, स्वर्ग भ्रमणमा गइहाल्नुभयो भने पनि ठिकै छ, तर आशिषको कुरा लिएर आउनुहोस् है। अनि रोमी 8:28 हामी हेर्छौँ। अब यहाँ चाहिँ म थोरै कुरालाई बयान गर्छु, ध्यान दिएर सुन्नुहोस् ल। रोमी 8:28 यसरी भन्छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। परमेश्वरले जसलाई बोलाउनु भएको छ नि, परमेश्वरले उसको जीवनमा भलाइ नै गर्नुहुन्छ। परमेश्वरले बोलाउनु भएको छ, मैले तपाईँलाई अघि पनि भने, त्यत्तिकै व्यर्थमा बोलाएको होइन। परमेश्वरको उद्देश्य छ, अभिप्राय छ, पर्पोज छ उहाँको बोलावटको पछाडि चाहिँ। तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको जीवनमा बोलावट छ भने नि प्रभुले सबै कुरामा भलाइ गर्नुहुन्छ। परमेश्वरको वचन चाहिँ यति शक्तिशाली कुरा हो नि, तपाईँले वचनलाई चाहिँ विश्वास गर्न सिक्नुहोस्। जब तपाईँको अगाडि कोही तपाईँको अगुवाहरू हुँदैन, तपाईँले स्वर्गदूतहरूको आवाजलाई सुन्नु हुँदैन, स्वर्गदूतहरूलाई नभेट्दै गर्दा, प्रभु येशू ख्रीष्ट तपाईँसँग आइकन बात नमार्दै गर्दा, पवित्र आत्मा बोल्नुहुन्छ तर पनि तपाईँले सुन्नु नसक्दै गर्दा चाहिँ के गर्ने भन्दै गर्दा चाहिँ एउटा कुरा गर्न जरुरी छ, विश्वास गर्न। के कुरामा विश्वास भने लेखिएको वचनमा विश्वास गर्न जरुरी छ। जहाँका चाहिँ नि जुन स्थितिमा एउटा समय, यस्तो समय आउँछ जुन समयमा केही कुराले काम नगर्ला, तपाईँले कसैको आवाजलाई नसुन्ला, तपाईँलाई सहायता गर्ने हातहरू नहोला, तपाईँलाई प्रार्थना गरिदिने मानिसहरू नहोला, तपाईँले स्वर्गदूतहरूलाई नदेख्ला, तर त्यो समयमा एउटै कुरा तपाईँले गर्न जरुरी छ, लेखेको वचनमा विश्वास गर्नको निम्ति। केही कुराहरू नहुँदै गर्दा वचन त जहिले पनि तपाईँसँगै हुन्छ। आमेन। वचन जहिले पनि तपाईँसँगै हुन्छ। यहाँ लेखेको वचनलाई विश्वास गर्नुहोस्। त्यो समयमा जब तपाईँ एक्लै हुन्छ, कोही हुँदैन तपाईँसँग, तपाईँलाई साथ दिने कोही नहोला, तपाईँलाई प्रार्थना गरिदिने तपाईँको अगुवाहरू नआइपुग्ला, टाढा होला, त्यति बेला के गर्ने भन्नुहोस् त? त्यो कन्डिसनमा पवित्र आत्माको आवाजलाई पनि तपाईँले नसुन्ला। त्यो समयमा चाहिँ वचनमा विश्वास गर्न सिक्नुहोस्। हालेलुया। विश्वास वचनमाथि। आमेन। हालेलुया, हालेलुया। अनि वचनले स्पष्ट कुरा गर्छ, परमेश्वरले जसलाई उहाँको अभिप्राय भनेको उद्देश्य अनुसार बोलाउनु, इच्छा अनुसार बोलाउनु भएको छ, उनीहरूलाई हरेक कुरामा भनेको छ, इन एभ्रिथिङ, सबै कुराहरूमा परमप्रभुले भलाइ नै गर्नुहुन्छ। जब तपाईँ कष्टमा एक्लै हुन्छ नि, तपाईँले यो वचनलाई याद गर्नुहोस्, रोमी 8:28लाई। तपाईँको उद्देश्य अनुसार तपाईँले मलाई बोलाउनु भएको छ, तपाईँले मेरो सबै कुराहरूमा भलाइ गर्नुहुन्छ। यद्यपि तपाईँले तपाईँको जीवनमा के कुराहरूलाई नदेख्ला, आशिषको कुराहरूलाई नदेख्ला, नमिल्दै गरेको देख्ला, तर भन्नुहोस् सबै कुराहरूमा प्रभुले भलाइ गर्नुहुन्छ, सबै कुरामा भलाइ गर्नुहुन्छ। आमेन। थोरै तल हामी सरौँ फेरि रोमी 8 अध्यायको 29मा, अनि यहाँ यसरी भन्छ, जस जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ उहाँले तिनीहरूलाई आफ्ना पुत्रको स्वरूपमा बनाउनलाई, फेरि पनि सुन्नुहोस् ल, यहाँ मलाई केन्द्रित हुनुहोस् ल, 29, जस जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। आमेन। यहाँ भन्नु खोजेको चाहिँ, अब मलाई सुन्नुहोस्, यहाँ मलाई हेर्नुहोस् त यता, यहाँ भन्नु खोजेको चाहिँ परमेश्वरले जस जसलाई चिन्नुभयो, परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ कि चिन्नु हुँदैन हौ? चिन्नुहुन्छ? साँच्ची हो? कसरी? यर्मियाको पुस्तकमा यसरी भन्छ, मैले तँलाई चाहिँ आमाको गर्भमा रच्नुभन्दा अगाडि नै चिने। I know you. Hallelujah.
प्रभुले तपाईँलाई आमाको गर्भमा रच्नुभन्दा अगाडि नै चिन्नुभयो। यदि तपाईँलाई प्रभुले चिन्नुहुन्छ भने तपाईँलाई प्रभुले बोलाउनु भएको हो। अनि त्यो बोलाएको चाहिँ के को निम्ति हो भने नि, परमेश्वर जस्तै हुनको निम्ति। रोमीको पुस्तकमा तपाईँले त्यहाँ हेर्नुभयो भने परमेश्वर जस्तै बनाउनको निम्ति चाहिँ भनेको छ। अनि तीहरूमध्ये चाहिँ हामी दिदीले भन्नुभयो प्रभु यीशु ख्रीष्ट चाहिँ ज्येष्ठ हुनुहुन्छ, जेठा दाजु हुनुहुन्छ। हामी सबै अगाडिबाट बोलायौँ, तर प्रभु यीशु ख्रीष्ट सबैभन्दा अगाडि बोलाइनु भयो। परमेश्वरले प्रभु यीशु ख्रीष्टलाई सुरुदेखि नै बोलाउनु भयो ज्येष्ठ हुनको निम्ति। आमेन। हामीले सबै बोलाएको छौँ, तर प्रभु यीशु ख्रीष्ट चाहिँ जेठा दाजु हुनुहुन्छ हाम्रो। भन्नुहोस् त, जेठा दाजु को हुनुहुन्छ? तपाईँको जेठा दाजु प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। अनि प्रभुले तपाईँलाई बोलाउनु भएको छ के गर्नको निम्ति अरे? उहाँ जस्तै हुनको निम्ति। आमेन। एफिसी 4:1-3 सम्म हामी हेर्नेछौँ। एफिसी 4 अध्यायको 1 र 3। आज भक्कु खोल्नुपर्छ तपाईँहरूले वचन, होइन? पन्ना पुरा टाइट भएको होला, त्यो कहिले नखोलेर पातलो बनाइदिन्छु आज तपाईँहरूलाई। पल्टाएर पल्टाएर पातलो हुन्छ आज। ल खोल्नुभयो एफिसी 4:1-3 सम्म हेर्छौँ। हामीलाई कतिचोटि शिक्षा चाहिँ मन पर्दैन, तर त्यही शिक्षाले मजबुत बनाउँछ। आमेन। एफिसी 4 अझै पन्ना सुनिरहेको छु म। ओके, ल अन्तिममा आएको छु ल, अनि हामी प्रार्थनामा जानेछौँ। भेट्नुभयो? ओके, अब ध्यान केन्द्रित चाहिँ यता गर्नुहोस् ल। अनि यहाँ म तपाईँहरूलाई बताउँछु, यहाँ यसरी लेखिएको छ, यसकारण म प्रभुको निम्ति एक कैदी, पावलले यसरी भन्नुहुन्छ, तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावट तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवनयापन गर। आमेन। आमेन। के गर अरे? तिमीहरूले जस्तो बोलावट पाएको छौ त्यस्तै बोलावट अनुसारको जीवनलाई के गर? यापन गर, त्यस्तै जीवनलाई धारण गर भनेको। यदि अब तपाईँ र मेरो बोलावट चाहिँ प्रभु यीशु ख्रीष्ट जस्तो हुने बोलावट हो भने ख्रीष्टको स्वरूपलाई धारण गर्नु पर्यो, ख्रीष्टको चरित्रलाई तपाईँ र मैले धारण गर्नु पर्यो। आमेन। जोडले ख्रीष्टको स्वरूप तपाईँ र मैले धारण गर्न जरुरी छ। आज हामी थुप्रो विश्वासी चाहिँ हामी चुकेको चाहिँ यही कुरामा हो। चुकेको भनेको फेरि पाप गरेको भनेको होइन, हामी त्यहाँसम्म नपुगेको चाहिँ यही कुरामा, ख्रीष्टको स्वरूप धारण नगरेको। त्यो भएर हामीलाई मन दुख्छ, नाक दुख्छ, होइन? हामी सहन सक्दैनौँ, हो किन भन्नुहोस् त? यदि ख्रीष्टको स्वरूपलाई धारण गर्ने हो भने हाम्रो नाक पोल्दैन, पोल्दैन भन्नुहोस् त? पोल्दैन। प्रभु यीशु ख्रीष्टले यति सहनु भयो, उहाँ जस्तो सहनशील व्यक्ति को छ र अरू? यदि हामीले ख्रीष्ट जस्तो हुने बोलावट पाएको हो भने ख्रीष्टको स्वरूपलाई धारण गर्नु पर्यो तपाईँ र मैले। उहाँको जस्तो नम्रता हाम्रो जीवनमा हुनु पर्यो, उहाँ जस्तो प्रेमिलो हुनु पर्यो। प्रभु यीशु ख्रीष्टले के भन्नुभयो? जब प्रभु यीशु ख्रीष्टको चेला आइकन भन्नुभयो, प्रभु म मेरो भाइलाई कहिलेसम्म क्षमा गरौँ? 7 into 70 times. कति हो कति?